नेपालको फौजदारी न्याय प्रणालीमा अपराध अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीको प्राथमिक दायित्व हो। हरेक अपराधको अनुसन्धान गर्ने प्रस्थान बिन्दु प्रहरी भएकोले अनुसन्धानलाई सफलताका साथ अवतरण गराउने कार्य प्रहरीकै हो। यसर्थ यसमा प्रहरीको भूमिका विश्वसनीय, विवेकसम्मत एवं कानुनसम्मत हुनै पर्दछ भन्नेमा हामी सचेत छौँ। सामाजिक अवस्था र मानवीय चेतनाको स्तर कानुन कार्यान्वयनका लागि सहजता र सफलता दिलाउने महत्त्वपूर्ण आधारहरू हुन्। हाम्रो समाजमा आफू जाहेरवाला हुँदा र अभियुक्त हुँदा प्रहरीबाट फरक अनुसन्धान पद्धति तथा कार्यहरूको अपेक्षा गर्नेको कमी छैन। आफ्ना लागि कानुनको अक्षरशः पालना र अर्काका लागि जे पनि जायज भन्ने र भिडको बलमा अपरोध गर्ने मानसिकताबाट मुक्त नहुँदासम्म प्रहरीले मानव अधिकारको संरक्षण र सम्वर्धनमा गरेको हरेक प्रयास प्रभावकारी नलाग्न सक्छ र प्रहरीबाट अनुसन्धान गरिएका मुद्दाहरूको सफलता उत्साहजनक नलाग्न सक्छ। प्रविधिमा पहुँचको न्यूनता, कानुन बमोजिमका संयन्त्रको उपलब्धता र अभावका बीच सबुतमुखी भन्दा बयानमुखी अनुसन्धान भएको, पीडित मैत्री वातावरण सुनिश्चित गर्न नसकेको, प्रविधि मैत्री अनुसन्धान पद्धति स्थापित नभएको, साक्षी सुरक्षा कमजोर भएको, सहकार्य र समन्वय अपेक्षित नभएको आदि आदि प्राविधिक विषयहरू अनुसन्धानकर्तामा गरिने शङ्काहरूतर्फ नेपाल प्रहरी सचेत र सतर्क छ र यसलाई सुधार्न नेपाल प्रहरी सदैव प्रयासरत छ। हामी सफल अनुसन्धानका लागि विशेष लक्ष्यसहितको रणनीतिक योजना कार्यान्वयनमा रहेको निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीले विभिन्न कुख्यात घटनाहरूको सफल अनुसन्धान तथा सूचना प्रविधिको प्रयोगका माध्यमबाट सुशासनमा अग्रणी भूमिका खेलेकोले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय समुदायबाट प्रशंसा एवं पुरस्कार समेत प्राप्त गरेको छ। आजको यस अवसरमा अपराध अनुसन्धान प्रतिशतमा गणना गर्न सकिने काम नभएकोले नेपाल प्रहरीको मूल्याङ्कन घटना विशेषका आधारमा नभई तथ्याङ्क र श्रृङ्खलाको आधारमा गरिनु उपयुक्त हुन्छ भन्ने पुनः सबैमा अनुरोध गर्न चाहन्छु।
समृद्ध नेपाल, सुखी नेपाली, यस बिन्दुमा कसरी पुर्याउने? यसका निम्ति पहिले त सुशासन आवश्यक छ र सुशासन बिना समृद्धि हुँदैन। त्यसकारण सुशासन र समृद्धिलाई, विकासलाई हामीले सँगै सँगै अगाडि बढाएर लिएर जानुपर्छ। यस प्रसङ्गमा हरेक संस्था, म भन्न चाहन्छु हरेक संस्था, हामी स्वायत्त छौँ, हामी स्वतन्त्र छौँ, सबै छौँ, तर सबै भए पनि मानव समाज नै यस्तो हो, मानव जाति नै यस्तो हो, कर्तव्यहरूबाट बाँधिएको हुन्छ। हाम्रा अगाडि हामी स्वाधीन छौँ, स्वतन्त्र छौँ, संस्था स्वतन्त्र छौँ, व्यक्ति स्वतन्त्र छौँ। स्वाधीनता हामीले खोजेर ल्याएको हो, लडेर ल्याएको हो, तर हामी बाँधिएका छौँ कर्तव्यका बन्धनहरूबाट, इमानका बन्धनहरूबाट, नैतिकताका बन्धनहरूबाट, परम्पराका बन्धनहरूबाट हुनसक्छ, धर्मका बन्धनहरूबाट हुनसक्छ, वाचाका बन्धनहरूबाट, इमानका बन्धनहरूबाट, संविधानका बन्धनहरूबाट, कानुनका बन्धनहरूबाट, आजको समयले हामीसँग मागिरहेका मागहरूका बन्धनहरूबाट बाँधिएका छौँ र हामी त्यसका सदस्य हौँ, आजको समाजका सदस्य हौँ र आज समाज निर्माण गर्ने आफ्नो हिस्साका हिस्सेदारहरू हौँ। यसै प्रसङ्गमा महान्यायाधिवक्ताको कार्यालयले, हुन त यो नयाँ चाहिँ होइन, यो 2 वर्ष अगाडि तपाईँहरूले गर्नुभएको थियो। 2 वर्ष अगाडि पुसकै 8, 9, 10 गते यहाँहरूले गर्नुभएको थियो र दुई दुई वर्षमा गर्ने तोक्नु पनि भएको थियो। त्यस अठोट र अभिभारालाई यहाँहरूले यसपटक त्यसै गरी अगाडि बढाउनु भएको छ। आफ्ना अठोटहरू, 2 वर्ष अगाडि गरी जनाइएका प्रतिबद्धताहरू, आफूले गरिएका घोषणाहरू, आफूले राखिएका कार्ययोजना र कार्यसूचीहरू, तिनीहरूलाई पुरा गर्ने र अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले यो दोस्रो राष्ट्रिय सम्मेलन जुन राख्नुभएको छ, यो तपाईँहरूको निष्ठाको एउटा प्रतिबद्धताको निरन्तरताको, त्यसलाई मर्न नदिने सङ्कल्पको एउटा प्रकटीकरण हो भन्ने मैले ठानेको छु र यो बहुतै महत्त्वपूर्ण कुरा हो। त्यसकारण म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। हरेक ठाउँमा आज हामीले आफ्नो ढङ्गले सेवा गर्नु छ, काम गर्नु छ। र अघि मैले भने अब हामी सुशासन र विकासको चरणमा प्रवेश गरेका छौँ। सुशासन र विकासको निम्ति जनताको भागमा हिजो जनताले आन्दोलन गरेर परिवर्तन ल्याउनेमा बढी भूमिका जनताले खेल्थ्यो। अब सुशासन दिने, सेवा डेलिभरी गर्ने कुरा, विकास गर्ने कुरामा अगुवाई सरकार, सरकारी निकायहरू, विभिन्न सङ्घ संस्था वा यस्ता संस्था र व्यक्तिहरूले गर्नुपर्छ। यो आम जनताले भन्दा जनताले त परिवर्तन ल्याएर बुझाइसक्यो, यत्रो परिवर्तन हासिल गरेर अब सुशासन र विकास यो चाहिँ घुस नखुवाइकन काम नभएर घुसको मारमा परेको जनताले गर्ने कुरा होइन नि त। यो त टेबलमा फाइल सर्दै नसर्ने अल्छी फाइलहरूको मारमा परेको जनताले गर्ने काम होइन नि। यो चाहिँ अब हामीले गर्ने काम हो। हामीले स्वच्छता दिनु पर्यो, हामीले पारदर्शिता अपनाउनु पर्यो, हामीले सुशासन दिनु पर्यो, हामीले डेलिभरी दिनु पर्यो, हामीले शान्ति सुव्यवस्था दिनु पर्यो, हामीले अपराधबाट मुक्त गर्नु पर्यो जनतालाई। अपराध हुन दिनु भएन, अपराध भयो भने त्यसको समुचित अनुसन्धान गर्नु पर्यो र अपराधीलाई अनुसन्धान गरेर उपयुक्त ढङ्गले अभियोजनका साथ अगाडि जानु पर्यो। त्यस्तो अपराधबाट उन्मुक्ति नपाओस् भन्ने कुरा, त्यसका निम्ति प्रतिरक्षाका कामहरू त्यसलाई प्रभावकारी ढङ्गले लानु पर्यो र त्यसका उपाय र तरिकाहरू के हो सक्छ। त्यसका निम्ति सरकारी वकिलहरूलाई अहिले हामीले बनाएको संविधान नयाँ नै हो। अहिले हामीले संविधान अन्तर्गत जारी गरेका मौलिक हकका कानुनहरू नयाँ हुन्। अहिले हामीले जारी गरेका मुलुकी ऐन पुरानोलाई विस्थापन गरेर अहिले जारी गरिएका मुलुकी फौजदारी अभियोग सम्बन्धी होस् अथवा अपराध सम्बन्धी होस्, विभिन्न कानुनहरू यी नै हुन्। यी कानुनहरूको सम्बन्धमा कानुनी क्षेत्रको नै बुझाइ, यो समग्र कानुनी सन्दर्भको समान बुझाइ र समान त्यसको कार्यान्वयन, त्यसको सबलीकरण, त्यसको प्रभावकारिता कसरी बढाउने र त्यसलाई कार्यान्वयन गर्ने निकायहरूलाई र व्यक्तिहरूलाई दुईटैलाई सबल सक्षम कसरी बनाउने, उनीहरूको भूमिकालाई कसरी गर्ने, यी कुराहरू यस सम्मेलनले गर्नेछ भन्ने मैले विश्वास गरेको छु। तर जहाँ पनि लगेर राजनीतिले प्रदूषित गरिदिनु वाञ्छनीय हुँदैन। राजनीतिले संस्थाहरूलाई प्रदूषण गरिरहेको छ, राजनीतिका आग्रहहरूले पनि प्रदूषित गरिरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी अब सुशासन र विकासको बाटोमा देश अगाडि बढ्दा आग्रहबाट या त्यो आग्रह राजनीतिक या वैचारिक वा संस्थागत आबद्धताको कुनै हिसाबले पनि त्यो तपाईहरूले यसभन्दा अघिल्लो सम्मेलनमा व्यावसायिकताको प्रश्न मूल नाराका रूपमा उठाउनु भएको थियो र त्यो व्यावसायिकता भनेको प्रदूषण मुक्तता हो। प्रदूषणबाट उन्मुक्ति नभइकन व्यावसायिकता हुँदैन। प्रदूषण एउटा लाभ, भौतिक लाभ आदिको, द्रव्य लाभ, पदलाभ आदिका कुराहरूले प्रदूषण गर्छ। अर्को संलग्नता वा वैचारिक नामका आग्रहहरूले प्रदूषण गर्छ। त्यसबाट उन्मुक्ति, दुईटैबाट उन्मुक्ति मात्रै व्यावसायिकता हुन्छ। त्यसकारण मेरो आग्रह छ, हामी सबैले यस क्षेत्रलाई वास्तवमै व्यावसायिक क्षेत्र, यो व्यवसायिकताका अलिकति फरक दुईटा अर्थ हुन्छ। एउटा व्यापार जस्तो व्यवसाय, अर्को व्यावसायिकता भनेको चाहिँ अरू कुराहरूको दुष्प्रभावमा नपरेको उन्मुक्त रहेकोलाई व्यवसायिकता। त्यस व्यवसायप्रतिको निष्ठा एउटा, त्यस व्यवसायलाई लाभ हानिको व्यवसायको रूपमा प्रयोग गरिने कुरा, यो यसमा त्यस व्यवसायप्रतिको निष्ठा यसमा लान जरुरी छ। यो एक ठाउँ मात्रै होइन, सबै ठाउँले आज त्यो माग गरिरहेका छन्। यो हामी त आक्रान्त छँदैछौँ, यो आक्रान्त स्थितिबाट मुक्त गर्दै जानुपर्छ। एकैचोटि सकिँदैन भने पनि गर्दै जानुपर्छ।